माननीय श्री जीप छिरिङ लामा, समय 7 मिनेट। यसपछि माननीय श्री इन्दु कुमारी शर्मा।
सामान्य सभामुख महोदय, आज आर्थिक वर्ष 2079-80 को बजेट सम्बन्धमा छलफल भइरहेको छ र म सभामुख मार्फत सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यो के अरे भ्रष्टाचार हरेक मन्त्रालयमा हरेक विभागमा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने साइनबोर्ड टाँसिएको छ। पहिला सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने त्यो साइनबोर्ड हटाउनु पर्यो। भ्रष्टाचार नगर्ने कुरो त्यो साइनबोर्ड टाँसेर होइन, त्यो मनबाट दिमागबाट म भ्रष्टाचार गर्दिनँ भने त्यसको मनबाट भन्नु पर्यो, दिमागबाट भन्नु पर्यो। त्यो बाहिर अफिसमा चाहिँ नि बाहिर त्यो साइनबोर्ड टाँसेर भ्रष्टाचार चाहिँ कम हुँदैन। अरू कुरा यो अहिले हामी चाहिँ पर्यटन बढाउने भनेका छौँ, पर्यटनको चाहिँ तपाईँको विकास हुनुपर्छ भनेको छौँ। अहिले इन्डियाबाट आउने इन्डियनहरू आउँदाखेरि जम्मा 20,000 आइसी बोकेर आउन सक्छ, हाम्रो त्यो नियम छ। त्यो आइसी जति ल्यायो नि भयो नि, 100को, 500को, 1000को, 2000को जति ल्यायो नि भयो, किन चाहिँ त्यसमा चाहिँ बन्देज गर्नु पर्यो? म सभामुखमा अर्थमन्त्री सरकारलाई भन्न चाहन्छु त्यो चाहिँ आइसी ल्याउनमा फुको गर्नु, त्यो 20,000मा बन्देज गर्नु भएन। अरू कुरा अहिले सरकारले वार्षिक बजेट प्रस्तुत गर्छ, विभिन्न मन्त्रालयकोमा चाहिँ विकास बजेट लगभग 60% विकास बजेट खर्च हुन्छ। आज खर्च किन भएन? पुँजीगत खर्च किन भएन? अहिले आजको अवस्थासम्म 33% पुँजीगत खर्च भएको छ। त्यसैले यो पुँजी खर्च कारण के कारणले भएन भन्ने कुरा चाहिँ यसको अनुसन्धान गर्नु पर्यो, यसको चाहिँ विशेष छलफल गर्नु पर्यो। र आज देशमा धेरै चाहिँ विभिन्न व्यवसायहरूले चाहिँ तलब के अरे भुक्तानी पाएको छैन, म्याद थपेको छैन। अनि कहाँबाट चाहिँ तपाईँको चाहिँ के अरे यो के अरे पुँजीगत खर्च हुन्छ? त्यस कारणले अहिले यो सरकारले, म अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, राम्रो बजेट ल्याउनु भएको छ, तर त्यो कार्यान्वयन हुन्छ हुँदैन, हामी कार्यान्वयनतर्फ ध्यान दिउँ। जस्तो पोहोरको चाहिँ बजेटमा अहिले जम्मा 33% खर्च भएको छ पुँजीगत खर्च। त्यसैले के हो भनेदेखि आज बजेट खर्च भएको छैन। आज निर्माण व्यवसायहरूको चाहिँ के अरे सरकारले योभन्दा अगाडि सरकारले 75 76को चाहिँ 76 76 77 77 78को चाहिँ 50% भ्याट काटेको छ। त्यो भ्याट फिर्ता दिने भनेको छ। हिसाब किताब पेस गरेर 2 महिना फिर्ता, 2 महिनापछि भ्याट फिर्ता दिने भनेको छ। आज 5 वर्ष 4 वर्ष भइसक्यो भ्याट फिर्ता दिँदैन। अनि सरकारले चाहिँ के गर्छ भने व्यवसायहरूको नाम निकालेर खाता बन्द गरिदिन्छ। यो पनि कोही तरिका हो? तुरन्त चाहिँ व्यवसायको भ्याट फिर्ता गर्नु पर्यो। म यहाँ माग राख्न चाहन्छु, उतातिर बजेट खर्च भएन भने भुक्तानी नदिने, म्याद थप नगर्ने, अर्कोतिर के अरे व्यवसायको भ्याट फिर्ता नगर्ने, अनि तपाईँको जरिवाना लाएर जाने के अरे व्यवसायलाई बदनाम गर्ने हो। यहाँ अर्थमन्त्रीज्यूले भ्याटको सम्बन्धमा जाने 50% जरिवाना मिना बनाएका छन्। म धन्यवाद दिन चाहन्छु। समयमै भुक्तानी दियो भाइ, समयमै म्याद थप भन्दा छुट दिनै परेन नि। आज किन छुट दिनु पऱ्यो माग गर्नु पऱ्यो? त्यसैले यतातिर ध्यान दियोस् भन्ने म के अरे अर्थमन्त्रीज्यूलाई यो समूह मार्फत म अनुरोध गर्न चाहन्छु। अरू के हो भनेदेखि हरेक प्रोजेक्टमा यही तरिकाले हो भने कहिले पनि विकास हुँदैन, कहिले पनि समयमा काम हुँदैन। यही नीति हो, यही तरिका हो भनेदेखि कुनै पनि आयोजनामा आयोजना प्रमुख लगायतका कर्मचारीलाई त्यो आयोजना नसकेसम्म चाहिँ त्यो आयोजना प्रमुख सरुवा गर्नु हुँदैन। अनि त्यो आयोजना समयमा सक्यो भनेदेखि त्यो आयोजना प्रमुखलाई प्रमोसन गर्ने, नसक्नेलाई कारवाही गर्ने, व्यवसायमा कारवाही गर्ने, कर्मचारीलाई कारवाही गर्ने भने मात्रै यो देशमा चाँडै विकास होला, चाँडै चाहिँ काम सक्ला, चाँडै चाहिँ तपाईँको चाहिँ बजेट खर्च होला। होइन भनेदेखि यो तरिकाले चाहिँ नि सम्भव छैन। अब उद्योग धन्दाहरू, उद्योग चाहिँ स्थापना गर्नु पर्यो। अब उद्योग चाहिँ स्थापना गर्नु पर्यो। नयाँ उद्योग स्थापना कर छुट दिन्छु भनेका छन्, राजस्व छुट दिन्छु भनेका छन्, तर त्यहाँ के गर्छ? उद्योग स्थापना गर्छ, अनि त्यहाँ मजदुर राख्न पर्यो, काम गर्ने मान्छे राख्नु पर्यो। त्यो काम गर्ने मान्छे के गर्छ? त्यहाँ तपाईँको मजदुर युनियन बनाउँछ, अनि सबैले कामै गर्न दिँदैन, अनि कहाँबाट चाहिँ नयाँ उद्योग स्थापना गर्छ? अहिले चाहिँ निजी क्षेत्र चाहिँ इन्जिनको रूपमा ल्याएको छ सरकारले। निजी इन्जिन होइन, इन्जिन सबै ड्यामेज हुन लागिसक्यो, इन्जिन सबै मर्मत गर्ने स्थितिमा आइसक्यो। तपाईँ अहिले किन भने तपाईँलाई सबै थाहा छ नि, सरकारलाई थाहा छ, मान्छेहरूलाई थाहा छ, हामीलाई थाहा छ। त्यस कारणले तपाईँको यो कागजमा लेखेर होइन, कागज भनेर होइन। अहिले कृषि उत्पादन बढाउने भनेको छ। कृषि उत्पादन बढाउने हो, नबढाउने होइन। त बढाउनु त के गर्ने? अहिले 15 अरब रुपियाँ यहाँ चाहिँ तपाईँको बजेट छुट्याएको छ। त्यो चैत मसान्तभित्र सबै ठाउँमा चाहिँ मल किनेर राख्नु, स्टक गर्नुहोस् त। खोइ अहिलेसम्म मल छैन। किसानको चाहिँ के अरे खेती सुरु भइसक्यो, मल कहाँ छ? मल कहाँ छ? के त्यो 15 अरब रुपियाँ हरेक किसानलाई पैसा बाँडिदिनुहोस्, आफै किन्छ। होइन भने सरकारले चैत मसान्तभित्र कहाँ कहाँ राख्ने? धनगढी राख्ने हो कि विराटनगर राख्ने कि वीरगन्ज राख्ने हो कि पहाडमा कहाँ राख्ने, दोलखामा राख्ने हो कि तपाईँको चाहिँ रोसोमा राख्ने हो कि त्यो गोदाममा स्टक गर्नु पऱ्यो चैत मसान्तभित्र। अनि मात्र किसानले समयमा मल पाउँछ, अनि मात्रै तपाईँको कृषि उत्पादन बढ्छ। अब मल दिँदैन कहाँबाट हुन्छ? नभए त्यो अरब 15 अरब पैसा तपाईँको चाहिँ गाई भैँसी किनेर दिनुहोस्, त्यसले दुध पनि चाहिँ खान्छ, घिउ पनि खान्छ, मल पनि हुन्छ, मल के अरे बारीमा हाल्छन्, खेती त्यसै अरू किन्नै पर्दैन। त्यसैले नीति बनाउँदाखेरि चाहिँ नि भविष्यमा के गर्दाखेरि जनताको चाहिँ के अरे आर्थिक उन्नति हुन्छ, गरिबको आर्थिक उन्नति कसरी हुन्छ? अब यहाँ तपाईँको चाहिँ सुकिरी भत्ता भनेका छन्, 25 जिल्लालाई भनेको छ। 25 जिल्ला मात्र गरिब छ त?
माननीयज्यूको समय सकियो।
एक मिनट, एक मिनट, 25 जिल्ला मात्र छ त? गरिब त 17 जिल्लामा छ, नेपाल अधिराज्यभरि छन्। त्यस कारणले यो चाहिँ तपाईँको जिल्ला छुट्याएर विभेद गर्नु भएन। अरू कुरा मैले बारम्बार भन्थेँ, यो पोहोर पनि मैले बोलेको थिएँ हाउसमा, अस्ति पनि यो के अरे बोलेको थिएँ, 65 वर्षमाथि चाहिँ नि यो हाम्रो चाहिँ के अरे यो नागरिक ज्येष्ठ नागरिकलाई भत्ता दिनु पऱ्यो भनेको थिएँ, तर 70 वर्षबाट 68मा झार्नुभयो। म अर्थमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। र बोल्ने कुरा धेरै छन्, अब समय कम छ, त्यस कारणले चाहिँ नि अब कसैले 3 घन्टा बोल्छ, कसैले 1 घन्टा बोल्छ। हामी जनताको कुरा गर्छौँ, व्यवसाय गर्छौँ, राम्रो कुरा गर्छौँ, समय पाउँदा। धन्यवाद।